नेपालको भविष्य हिन्दू राष्ट्र बन्नेछ र यदि मैले यसको बारेमा सोचे भने सम्पूर्ण विश्व हिन्दू राष्ट्र बन्नेछ। मेरो विचारधारा संसारलाई हिन्दू र सनातनमा परिणत गर्नु हो, किनभने सनातन धर्म बिना कोही पनि पृथ्वीमा बस्न सक्ने छैन। म यो मेरो धर्मको खातिर भनिरहेको छैन, म यो मानवताको हितमा भनिरहेको छु र यो मानव जातिको लागि आवश्यक हुनेछ। यस्तो समय आउनेछ जब औषधि असफल हुनेछ, कुनै औषधिले काम गर्ने छैन, जब विश्वयुद्धमा ठुलो विनाश हुनेछ, खेतीपाती हुने छैन, मानिसहरूले खाना पाउने छैनन्, मानिसहरूमा ठुलो भेदभाव हुनेछ, साम्प्रदायिक शक्तिको प्रभाव बढ्नेछ र मानव सभ्यताको लागि हरेक दिन नयाँ समस्याहरू उत्पन्न हुनेछन्। तिनीहरूले आफ्नो धर्म र आफ्नो विचारधारामा पहिले काम गर्नेछन् र आफ्नो धर्मको विचारधाराको नियम पालना गरेर सबै काम गर्नेछन्। तर समय आउनेछ जब कसैले पनि त्यो गर्न सक्ने छैन, किनभने यस समयमा भगवान महाविष्णुको साम्राज्य सम्पूर्ण विश्वमा हुनेछ। सबै देवताहरू अवतार लिएका छन्, सबै महावीरहरू पृथ्वीमा अवतार लिएका छन्, सबै सिद्धु ऋषिहरूले पनि पृथ्वीमा अवतार लिएर हिमालय जस्ता उन्नत पहाडहरूमा म देवी देवताहरू, ऋषि ऋषिहरू तिनीहरूले पनि पृथ्वीमा आफ्नो काम सुरु गरेका हुनेछन्। त्यसैले यो कार्यक्रम यसै मार्फत हुनेछ। मानिसहरू पहिले असफल हुनेछन्। मानिसहरू आफ्नो सम्प्रदाय, आफ्नो धर्म, आफ्नो प्रविधि, आफ्नो विज्ञानमा असफल हुनेछन्। उदाहरणका लागि America, England, Germany, France, Bharat, रुस, इजरायल जस्ता ठुला प्रविधि देशहरू सोमा महत्त्वपूर्ण महाशक्ति हुन्। तिनीहरूले ती महाशक्ति देशहरूबाट देख्नेछन् कि प्रविधि असफल भइरहेको छ र कार्यक्रम पनि असफल भइरहेको छ। त्यसपछि तिनीहरूले के गर्नेछन्? त्यसपछि त्यही क्षण मानिसहरूले विकल्पको बारेमा सोच्नेछन्। मैले तपाईलाई पहिले नै विकल्पको बारेमा भनिसकेको छु, म अझै पनि यसको बारेमा बताउँदैछु। तिमीले त्रिकाल सन्ध्या गर्नुपर्छ। त्रिकाल सन्ध्या गर्नु नै एकमात्र परम्परा हो जुन विश्व सनातन धर्मभन्दा ठुलो छ। यसलाई कडा परिश्रमले प्रचार गरिन्छ र त्रिकाल सन्ध्या एकमात्र माध्यम हो। केही समयको लागि त्यस्ता मानिसहरूलाई छुट्टै बचाइनेछ र जब ठुलो विनाशको त्यो समय आउनेछ तब त्रिकाल सन्ध्या महत्त्वपूर्ण हुनेछ। त्यसैले सम्झनुहोस्, सन्ध्या एकमात्र तरिका हो जसमा भक्तहरू बच्नेछन् र मानव सभ्यताको वास्तविक कल्याण हुनेछ।